यी अन्य उम्मेद्वारलाई तपाईँले भोट दिनुभयो भने नेपालमा भ्रष्टाचार जारी रहन्छ है। किनभने नेपालको अहिले ठुलो महारोग भनेको भ्रष्टाचार हो, हैन? यता हेऱ्यो भ्रष्टाचार, उता हेऱ्यो भ्रष्टाचार, माथि नेता नेताहरू मिलेर सेटिङ गरेका छन्, खाएका छन्। एउटाले खाँदा अर्कोले आँखा चिम्लिन्छ, अर्कोले खाँदा अर्कोले आँखा चिम्लिन्छ, अर्कोले भाग खोज्छ, हैरान। अनि यी उम्मेद्वारहरूले, अन्य उम्मेद्वारहरूले उनीहरूको नेताले गरेको भ्रष्टाचारको बारे बोल्ने आँट गर्छन्? डम्बर राणाले आर्जुको भ्रष्टाचारको बारे, आर्जु राणाको भ्रष्टाचारको बारे विरोध गर्छ? मैले डम्बरलाई पनि राणा बनाइदिइसकेँ है, खड्का हो तर राणा बनाइदिइसकेँ। आर्जु राणा, किन आर्जु भाउजूको आशीर्वादले भोट पाएका अरे उनले, होइन? उसले गर्न सक्दैन। सुहाङले केपी ओलीको भ्रष्टाचारको बारे विरोध गर्न सक्छ? सक्दैन। मिलनले रवि लामिछानेको ठगीको कामीहरूको विरोध गर्न सक्छ? अनि ती नेताहरूले फेरि भ्रष्टाचार गरे, फेरि ठगी गरे र होइन तिमीहरूले ल वक्तव्य निकाले त मेरो नेताले भ्रष्टाचार गरेको छैन भनेर भन्यो भने यी मिलन, सुहाङ र डम्बरले सही गर्छन् कि गर्दैनन्? वक्तव्य निकाल्छन् कि निकाल्दैनन्? अनि उनीहरूले भ्रष्टाचारको बढुवा गर्छन्, अनि भ्रष्टाचार जारी रहन्छ। अनि तपाईँको भ्रष्टाचार हो भने यो तपाईँको बाटो बन्छ? यो बाटो किन बनेन? भ्रष्टाचारले गर्दा बनेन। थेगिम लिम्बूज्यू र त्योभन्दा महत्त्वपूर्ण आदरणीय गुरु र आदरणीय गुरुमाहरूलाई म आफ्नो अभिवादन टक्राउन चाहन्छु। अब म धेरै कुरो बोल्न चाहन्न, एउटा कुरो म फेरि पनि दोहोऱ्याउन चाहन्छु, के भने हाम्रो उम्मेद्वार जकेन्द्र थेगिम एउटा दलको उम्मेद्वार होइन, एउटा जातको उम्मेद्वार होइन, उहाँ सर्वसम्मत उम्मेद्वार हुनुहुन्छ। उहाँ थुप्रै पार्टीको उम्मेद्वार हो, उहाँ थुप्रै जातिहरूको उम्मेद्वार, सबै जातिहरूको उम्मेद्वार हो। जब संयुक्त सङ्घर्ष समितिले 41 घटकले उहाँलाई के अरे सर्वसम्मत रूपले उम्मेद्वार घोषणा गर्यो, हामीले सम्झेका थियौँ त्यो 41 घटकको उहाँ के अरे उम्मेद्वार हो भनेर। होइन, अहिले त्योभन्दा बढी पार्टीले, त्योभन्दा बढी जातिहरूले समर्थन गरेको छ। उदाहरणको लागि हाम्रो सामु यहाँ दलमोचन कामी हुनुहुन्छ, उहाँको साझा नागरिक पार्टीले उहाँलाई समर्थन गरेको छ, विश्वेन्द्र प्रसाद पासवानको पार्टीले उहाँलाई समर्थन गरेको छ, त्यस्तै आम जनता पार्टीले उहाँलाई समर्थन गरेको छ। अब यी त मलाई दुई चारवटा नयाँ पार्टीहरूले समर्थन गरेको कुराहरू, स्वागत नेपालले समर्थन गरेका छन्, खगेन्द्र सङ्ग्रौलाले समर्थन गर्नुभएको छ, भवानी बरालले समर्थन गर्नुभएको छ। त्यसले गर्दा 41 घटकको समर्थन मात्र छैन है उहाँलाई। उहाँ व्यापक रूपले आम नेपाली जनताको, चाहे ती लिम्बू हुन्, चाहे ती राई हुन्, चाहे ती बाहुन हुन्, चाहे ती क्षेत्री हुन्, उहाँहरूको खस क्षेत्रीहरूको पनि उहाँलाई समर्थन छ, खस सङ्गठनहरूको। त्यसले गर्दा उहाँ सारा नेपालीहरूको उम्मेदवार हुनुहुन्छ। त्यसले गर्दा यसपालि उहाँको जित सुनिश्चित छ। तर त्यसो भन्दाखेरि म भरे तपाईँहरूको सामु चर्चा गर्छु, हामी ढुक्क चाहिँ पर्नु हुँदैन है, चुनाव भनेको चुनाव हो, होइन? त्योभन्दा अगाडि म तपाईँहरूलाई के चर्चा गर्न चाहन्छु भने फेसबुकतिर कता कता कहिले कहिले के सुनिन्छ भने होइन यहाँ त कहाँ एउटा जकेन्द्र लिम्बू मात्र उम्मेद्वार छ त इलाम दुईमा, यहाँ सुहाङ नेम्बाङ पनि लिम्बू हो, मिलन यङहाङ पनि लिम्बू हो भनेर भन्नुहुन्छ। अब यसो हेर्ने हो त मिलन र सुहाङ पनि लिम्बूकै कोखबाट जन्मेका हुन्, होइन? तर लिम्बू भनेको एउटा लिम्बू बाबु आमाको कोखबाट मात्र जन्ने त हुँदैन है। त्यो व्यक्तिले लिम्बूको संस्कार, किराँतीको धर्म आदि इत्यादिको लागि काम गरेको छ कि छैन, वा बेची खान लागेको छ, होइन? त्यो कुरो पनि महत्त्वपूर्ण हो, त्यो तपाईँहरूले याद गर्नुपर्छ। त्यसले गर्दा म जकेन्द्र सिंह थेगिमको लामो इतिहास, उहाँले यो कोशी सङ्घर्ष समितिको लागि गर्नुभएको नेतृत्वको आधारमा उहाँलाई म 100% लिम्बू भन्छु। तर म मिलन लिम्बू र सुहाङ नेम्बाङलाई 100% लिम्बू भन्दिनँ। सुहाङ नेम्बाङ 10% मात्र लिम्बू हो। म मिलन लिम्बूलाई चाहिँ, मिलन यङहाङलाई चाहिँ 20% सम्म भन्छु। किनभने मिलन लिम्बूले पहिला पहिला घरिघरि।
पहिचानका आदि इत्यादि गरेका हुन्। अहिले यसो लोभ लालचमा पुगेर रवि लामिछानेको पछि लागेर उनी मिलन लामिछाने बने। अब मिलन लामिछाने बनिसकेपछि त उनको त घट्यो, घटाउनै पर्यो लिम्बूपन, होइन? अब अनि त्यसरी हेर्ने हो भने त सुहाङले त मिलनले त पहिला पहिला अलिअलि कुरा उठाउँदै, सुहाङले त कहिले मेरो भाइ हो है फेरि, अब भाइ भए पनि कहिले कुरा उठाएको छैन, होइन? भनेपछि त मिलन लामिछाने 10% लिम्बू हो भने, 20% हो भने सुहाङ ओली 10% मात्र लिम्बू हो। मैले सुहाङलाई किन ओली भने? केपी ओलीले जे भने त्यही गर्छन्, होइन? त्यो हो कि होइन तपाईँहरू आफै भन्नुहोस्। हामी लिम्बूहरूले, हामी किराँतीहरूले, हामी राईहरूले चाहेको कुरा सुहाङले भोलि उठाउँछ? केपीले उठाउनै दिँदैन उहाँले भन्नुभयो हो। त्यसले गर्दाखेरि यी मिलन र सुहाङहरू लिम्बू आमा र बाबुको कोखबाट जन्मेका होलान्, तर उनीहरूको लिम्बुत्व घटिसक्यो। उनीहरूको कामले, उनीहरूको कर्मले उनीहरू आज गएर सुहाङ ओली लिम्बू लामिछाने बनिसके। त्यो चाहिँ प्रश्न हुनुपर्छ है। आज कर्मले दिने हो नि त। त्यसले गर्दाखेरि म तपाईँहरूको सामु यो कुरो के राखेँ। अब त्यसबाहेक अब मान्छेहरूको व्यक्तिगत क्षमताको आधारमा कुरा गरौँ न त, होइन? ल एउटा त आफ्नो पहिचानको सवाल होला, तर अर्को पहिचान चाहिँ अहिले अर्को पक्ष चाहिँ के छ भने आजकल एक थरीका मान्छे साथीहरूले चाहिँ होइन हाम्रो सुहाङ त अस्ट्रेलियामा पढेर आएको, यता वकिल आदि इत्यादि भन्ने गरेको सुनिएको छ। अब अस्ति सुहाङकै इन्टरभ्यूमा सुनेको, मेरो सुहाङ भाइले त 30 32 25 30 वर्षमा अस्ट्रेलियामा पुगेर बल्ल खाना पकाउनु सिकेछ। यहाँ 25 वर्ष मुनिका कतिजना तपाईँहरू 25-30 वर्ष मुनिका कतिजना हुनुहुन्छ? भन्नु, तपाईँहरूलाई भात पकाउनु आउनु कहिलेदेखि आयो? अनि भनेपछि तपाईँ सक्षम कि मिलन के अरे सुहाङ सक्षम हो? अब मेरो सुहाङ भाइले 25-30 वर्षमा अस्ट्रेलिया पुगेर भाँडा माझ्न र भात पकाउन सिक्यो भने अनि अरू कुरा चाहिँ कहिले सिक्छ त हौ, होइन? त्यसले गर्दा क्षमताको आधारमा पनि मैले त क्षमता चाहिँ देखिनँ है। म तपाईँलाई भन्छु, अब मिलनले के अरे सुहाङले त्यो भनेको होला होइन, मेरो अलिकति अब बाबुआमा सम्पन्न, त्यसले गर्दाखेरि मैले पहिला दुःख गर्नु परेन, अहिले सिकेँ भनेको होला। अब म पनि सुब्बा शेरबहादुरको पनाती होइन, मैले 10-12 वर्षमै खाना पकाउनु सिकेको हो, मैले भाँडा बाँध्न सिकेको हो होइन, आगो बाँध्न सिकेको हो। अनि मैले त त्यतिखेर सिकेँ नि त। अब अहिले 30-32 वर्षमा सिक्नेले त पछि त के गर्ला? तपाईँहरू के समस्याहरू लिएर जानु होला होइन, उसले त अरे बा यो त मैले त कहिले पनि चाल्न पाएको नसुनेको भन्ला, अनि तपाईँको समस्या समाधान गर्नु सक्छ? सक्दैन नि त। त्यसले गर्दा जो तपाईँसँग हुर्केको छ, जो यो इलामको माङ्सेबुङमा बसेको छ, जो यो इलामको 2 नम्बरमा सारा आफ्नो जीवन बिताएको छ, सारा धेरैलाई शिक्षा दिएको छ, सारा शिक्षकहरूसँग दोस्ती गाँसेर समाजको सेवा गरेको छ, त्यो मान्छेले तपाईँहरूको समस्या बुझ्छ, त्यो मान्छेले तपाईँको समस्या जो ज्ञान छ। तर यी म त यिनीहरूलाई टुरिस्ट नेता, टुरिस्ट उम्मेदवार भन्छु क्या। एउटा अस्ट्रेलियादेखि आयो भन्छ, अर्को काठमाडौँमा थिएँ भन्छ, अर्को ठेकेदार कहाँदेखि आएको रे, कुन चाहिँ जिल्लादेखि आएको रे, चरीकोटदेखि आएको ठेकेदार। अब यी टुरिस्ट ठेकेदारहरू यहाँ फाइदा लिनुको लागि आए हुन्, फाइदाको लागि उम्मेदवारहरू होइन। तर त्यो फाइदा लिनेले त तपाईँसँग भोट अनेक तपाईँलाई आश देखाएर लिन्छ, लिएपछि त भोलि फाइदा पुगेपछि तपाईँहरूलाई बिर्सिन्छ। टुरिस्टको काम त्यही त हो नि, आउने जाने हेर्ने फर्केर तपाईँलाई बिर्सिने होइन। त्यसले गर्दाखेरि डकेन्द्र सिंह थेगिम तपाईँ यही क्षेत्रमा हुर्किनु भएको, यही क्षेत्रमा काम गर्नुभएको, तपाईँहरूलाई राम्ररी चिने जानेको, त्यसले गर्दा तपाईँहरूले उहाँलाई नै, उहाँको क्षमता पनि बढी छ, किनभने उहाँले यहाँको समस्या चिन्नुहुन्छ। अब मेरो सुहाङ भाइकै अब क्षमताको कुरा गर्ने भने अब उहाँको बुवालाई अब धेरैले राम्रै मान्छन्, वकिल भनेर भन्छन्। अब उहाँ तपाईँहरूको यहाँ प्रतिनिधित्व गर्नुभयो। अब यो बाटोमा म नै हिँडेको कति वर्ष भइसक्यो, हैरान, थचारेको छ, थचारेको छ। एक वर्ष होइन, 2 वर्ष होइन, 5 वर्ष होइन, 10 वर्ष होइन। अब त्यस्तो तथाकथित सक्षम नेताले त यो गर्न नसकेको काम अब बाबुको नामले टिकट पाएको छोराले गर्ला त? होइन, बाबुले नसकेको काम छोराले गर्ला त? आफ्नो क्षमताले आउनु सक्नु पर्यो, आफ्नो क्षमताले, आफ्नो क्षमतामा उभिन सक्नु पर्यो, होइन? हामी वंशको आधारमा हामी अगाडि बढ्नु हुँदैन। हामी मान्छौँ, हाम्रो पुर्खालाई मान्छौँ, हाम्रो बाजे, मैले अघि पनि भने म सुब्बा शेरबहादुरको पनाती हुँ भनेर मलाई गर्व छ, होइन? यो किराँती धर्म, के अरे गुरु फाल्गुनन्दलाई मेरो ठुलो के अरे उहाँ चेला हुनुहुन्थ्यो, उहाँ सहयोगी हुनुहुन्थ्यो, मलाई त्यसमा गर्व छ। तर म चाहिँ सुब्बा शेरबहादुरको पनाती भन्ने मात्र हिँडेर त भएन नि त, होइन? म आफ्नो खुट्टामा उभिन सक्नुपर्छ, मैले काम गरेर देखाउन सक्नुपर्छ, मैले मेहनत गर्नु सक्नुपर्छ, होइन? त्यस अनुसार मेरो महत्त्व हुन्छ। त्यसो हुँदा हुँदै सुहाङ मेरो भाइ नै पर्यो, होइन? अब म चाहिँ के देख्छु भने तपाईँहरूले अलिक के चाहिँ दया गर्नुहुन्छ, अब बिहा गरेको छैन, राम्रो केटा छ, यसो ज्वाइँ स्वाइँ तपाईँलाई जरुरत पर्छ भने चाहिँ यसो याद गरिदिनुहोस् है, याद गरिदिनुहोस् है। हो नि त, परिवार त पऱ्यो नि त। त्यसले गर्दा यस्ता कुराहरू छ। अब म अरू कुरा धेरै कुरा बोल्दिनँ, होइन? अर्को कुरा म तपाईँहरूलाई के राख्न चाहन्छु भने यी अन्य उम्मेदवारलाई तपाईँले भोट दिनुभयो भने नेपालमा भ्रष्टाचार जारी रहन्छ है। किनभने नेपालको अहिले ठुलो महारोग भनेको भ्रष्टाचार हो, होइन? यता हेऱ्यो भ्रष्टाचार, उता हेऱ्यो भ्रष्टाचार, माथि नेता नेताहरू मिलेर सेटिङ गरेका छन्, खाएका छन्, एउटाले खाँदा अर्कोले आँखा चिम्लिन्छ, अर्कोले खाँदा अर्कोले आँखा चिम्लिन्छ, अर्कोले भाग खोज्छ, हैरान। अनि यी उम्मेदवारहरूले, अन्य उम्मेदवारहरूले उनीहरूको नेताले गरेको भ्रष्टाचारको बारे बोल्ने आँट गर्छन्? डम्बर राणाले आर्जुको भ्रष्टाचारको बारे, आर्जु राणाको भ्रष्टाचारको बारे विरोध गर्छ? मैले डम्बरलाई पनि राणा बनाइदिइसकेँ, खड्का हो तर राणा बनाइदिइसकेँ। आर्जु राणा, किन आर्जु भाउजूको आशीर्वादले भोट पाएका अरे उनले, होइन? उसले गर्न सक्दैन। सुहाङले केपी ओलीको भ्रष्टाचारको बारे विरोध गर्न सक्छ? सक्दैन। मिलनले रवि लामिछानेको ठगीको कामीहरूको विरोध गर्न सक्छ? अनि ती नेताहरूले फेरि भ्रष्टाचार गरे, फेरि ठगी गरे र होइन तिमीहरूले ल वक्तव्य निकाले त मेरो नेताले भ्रष्टाचार गरेको छैन भनेर भन्यो भने यी मिलन, सुहाङ र डम्बरले सही गर्छन् कि गर्दैनन्? वक्तव्य निकाल्छन् कि निकाल्दैनन्? अनि उनीहरूले भ्रष्टाचारको बढुवा गर्छन्, अनि भ्रष्टाचार जारी रहन्छ। अनि तपाईँको भ्रष्टाचार हो भने यो तपाईँको बाटो बन्छ? यो बाटो किन बनेन? भ्रष्टाचारले गर्दा बनेन। अनि तपाईँले त 10-15 वर्ष त दुःख भोगिसक्नुभयो, अझै दुःख भोग्ने? उनीहरूको गोजीमा पैसा जाला, उनीहरूको नीतिमा। मैले सुहाङ, मिलन, डम्बरले आफै भ्रष्टाचार गर्छ कि गर्दैन त्यो भोलि देखिने चिज हो। तर उनीहरूको नेताले भ्रष्टाचार गरिरहेको छन् भने प्रश्न छ नि त। अनि त्यो प्रश्न भएपछि उनीहरूले विरोध गरेनन् भने उनीहरूको नेताहरूले त भ्रष्टाचार त गरिरहन्छ नि त। अनि तपाईँलाई म के भन्छु, तपाईँले यो बाटो नबन्दाखेरि, पिच नहुँदाखेरि तपाईँले दुःख मात्र पाउनु भएन, तपाईँले अरू के के सहनु भएको छ तपाईँहरूलाई थाहा छ। तेल बढी खर्च हुन्छ गाडीको, तेल खर्च गएपछि तपाईँको बसले, तपाईँको जिपले बढी भाडा लिन्छ। तपाईँले प्रत्येक पल्ट हिँड्दाखेरि तपाईँले बढी पैसा तिरिरहनु भएको छ। गाडी बिग्रिन्छ, त्यो गाडी बिग्रे बापत त्यो गाडीवालाले तपाईँसँग पैसा लिन्छ। अनि चामल ल्याउनु पर्छ, अलैँची तल लानुपर्छ, खर्च बढ्छ। त्यो कसले बेहोरेको छ? तपाईँ हामीले बेहोरेका छौँ। डम्बरले बेहोरेको छ? छैन। चौहानले बेहोरेको छ? छैन। मिलनले बेहोरेको छ? छैन। त्यसले गर्दाखेरि तपाईँहरू उसको नेताले पैसा कमाउला कमाओस् न नभन्नुहोस् है। उसको नेताले पैसा कमाउँदाखेरि तपाईँहरूले त्यो पीडा भोगिरहनु भएको छ। त्यसले गर्दाखेरि तपाईँहरूले त्यस्ता भ्रष्ट नेताहरूको अलि उम्मेदवारहरूलाई भोट त दिनु हुँदैन। अब त्यसो भन्दाखेरि उनीहरूले के भन्न सक्छन् भने चाहिँ, अनि तिमीहरूको उम्मेदवार चाहिँ के गतिलो होला र? हाम्रो उम्मेदवारको कोही नेता छैन भ्रष्टाचार गर्ने नेता, एउटा पहिलो कुरो।
होइन? अनि अर्को कुरो, तपाईँ स्वतन्त्र हाम्रो मेयरहरूलाई हेर्नुहोस्, बालेनले भ्रष्टाचार गरेको छ, हर्क साम्पाङले भ्रष्टाचार गरेको छ, धनगढीको हमालले भ्रष्टाचार गरेको छ। उनीहरू सबै स्वतन्त्रहरू हुन्। स्वतन्त्रले भ्रष्टाचार गर्दैन, गरेको छैन, गर्न सक्दैन। किनभने स्वतन्त्रले भ्रष्टाचार गर्यो भने वा अलिकति तलमाथि कहिले कहिले काम बिगार्यो भने पुलिसले समात्छ, प्रशासनले समात्छ, अख्तियारले समात्छ। तर केपी ओलीले त्यत्रो भ्रष्टाचार गरेको छ, खै अख्तियारले समातेको? किनभने अख्तियारमा उसले केपी ओलीले आफ्नो हलीलाई नियुक्ति दिएको छ, देउबा र आर्जुले अर्को हलीलाई नियुक्ति बनाएको छ अख्तियारको। अनि उनीहरूले मिलाएर उनीहरूलाई जतिसुकै भ्रष्टाचार गरे पनि उनीहरूलाई केही नै गर्दैनन्। त्यसले गर्दाखेरि के प्रश्न भइसक्यो भने पोलिटिकल पार्टी भनेको जनताको सेवा गर्नको लागि बनेका सङ्गठनहरू हुन्, तर यहाँ जनतालाई डकैती गर्नको लागि सङ्गठनहरू निर्माण भएका हुन् कि जस्तो हुन थालेको छ। त्यसले गर्दाखेरि तपाईँ हामीले चाहिँ त्यस्ता भ्रष्ट नेताका हली उम्मेद्वारहरूलाई चाहिँ मत दिनु हुँदैन। हाम्रा स्वतन्त्र जगेन्द्र सिंह थेगिमलाई दिउँ, उहाँको मनले नै भ्रष्टाचार गर्दैन र मनै स्वतन्त्र उम्मेद्वारहरूको मनै बिग्रियो भने पनि भ्रष्टाचार गरिहाले पनि तिनीहरूलाई प्रहरी प्रशासनले समाउँछ। त्यसले गर्दा गर्दैनन्, त्यसले गर्दा भ्रष्टाचार हुँदैन, होइन? त्यसले गर्दा यी सबै कुराहरू तपाईँहरूले ध्यानमा राख्नुहोस्। ध्यानमा राखिसकेपछि मेरो विचारमा तपाईँ हाम्रो पहिचानको लागि मात्र होइन, मैले अघि भने यो बाहुन क्षेत्रीको पहिचानको लागि पनि, खस र दलितहरूको र शिल्पीहरूको पहिचानको लागि पनि, विभिन्न धर्मावलम्बीहरूको हक अधिकारको लागि पनि, चाहे ऊ हिन्दू होस्, चाहे ऊ क्रिस्चियन होस्, चाहे ऊ मुस्लिम होस्, चाहे ऊ किराँती होस्, चाहे ऊ जेसुकै धर्म मान्नुहोस् वा धर्म नमान्नुहोस्, त्यो प्रत्येक व्यक्तिको हक अधिकार हो, होइन? त्यसले गर्दा ती धर्म निरपेक्षताको लागि, सबैको हक अधिकारको उ गर्नको लागि मेरो विचारमा हामीले जगेन्द्र सिंह थेगिमलाई हामीले बहुत जिताउनु पर्छ। अब यसो भन्दा म अन्तमा तपाईँलाई दुई चार कुरा राखेर जान्छु। जगेन्द्र सिंह थेगिमज्यूको लागि अपार जनलहर हामीले प्रष्ट देख्यौँ, समर्थन व्यापक छ, गाउँ गाउँमा छ, सहरमा के कम होला। तर म तपाईँहरूलाई एउटा चुनावको बारे भन्छु, समर्थन मात्र भएर पुग्दैन, त्यो समर्थन भोटको दिन भोटको रूपमा झर्नुपर्छ। किनभने आखिरमा समर्थन छ कि छैन त भोट गनेर नै पत्ता लाग्छ। तपाईँ मेरो नेता जगेन्द्र सिंह थेगिम, मेरो उम्मेदवार जगेन्द्र सिंह थेगिम भन्नुहुन्छ, अनि गाईबस्तु के अरे हेरेर भोट दिन जानु भएन भने त कुरा त बित्यो, होइन? अर्को पार्टीले तपाईँलाई गाडीमा खोजी खोजी उसको उम्मेदवारहरूलाई लिएर जान्छ, पैसा दिएर किन्छ। त्यसले गर्दा तपाईँ हामीले अब 4-5 दिन 5-6 दिन जुन दिन बाँकी छ हाम्रो लागि ठुलो चुनौती छ है। म भन्छु समर्थन छ, त्यो समर्थनलाई मतमा परिणत गर्ने हामी सामु चुनौती छ। त्यसकारण तपाईँहरू आजदेखि नै गएर आफ्नो गाउँमा गएर प्रत्येक टोलमा प्रत्येक वार्डमा कुन कुन मतदाताहरू हाम्रो समर्थन हुन्, उनीहरूलाई कसरी मतदानको दिन चाहिँ लगेर सुरुमै भोट खसाउने, कसरी पैसा बाँड्न आयो भने काङ्ग्रेस र एमाले त उसको सबै ठेकेदारहरूलाई इलाम पठाइसक्यो अरे पैसा बाँड्नको लागि क्युआर कोडमा। त्यसले गर्दा उनीहरूले त्यो पैसा बाँड्दाखेरि र एमाले पैसा बाँड्नुमा एकदम सिपालु छ है, बरु काङ्ग्रेसले घरिघरि पारा ल्याउँदैन, एमाले एकदम सिपालु छ। त्यसले गर्दा एमाले कसरी पैसा बाँड्छ थाहा छ? बाहिरको मान्छेले आएर गाउँमा पैसा बाँड्न सक्दैन, स्थानीय मान्छे नै उसको नेता कार्यकर्ताले पैसा बाँड्छ। किन कसलाई कहाँ दिने भने त स्थानीय मान्छेलाई मात्र थाहा हुन्छ नि। त्यसले गर्दा तपाईँहरूले एमालेको स्थानीय नेताहरू सहरमा गएर पैसा बोकेर आउँछ आउँदैनन्, गाउँमा पैसाको झोला लिएर घुम्छ घुम्दैन, त्यो चाहिँ एकदम तपाईँले चनाको भएर हेर्नुपर्छ है, नत्र भने कुरा बिताउँछन् है। किनभने पैसा दिन्छन्, कसम खुवाउँछन्, सोझा साझा जनतालाई उ गर्छन्। यो कुरामा हामी चुकेनौँ भने हामी जित्छौँ। हामी अब चुक्नु सक्ने भनेको नै यो पैसा बाँडेर हाम्रा मान्छेलाई अल्मलाएर समर्थन हामीसँग छ, तर त्यो समर्थनलाई जबसम्म हामीले मतदानमा हामीले भोटको रूपमा झार्दैनौँ तबसम्म हामीलाई चुनौती छ। त्यसकारण आजदेखि नै तपाईँहरू सम्पूर्ण गएर टोली टोली बनाउनुहोस्।
युवाहरूको टोली बन्दैछ, महिलाहरूको टोलीहरू बनाउनुहोस्, बुढाहरूको टोलीहरू बनाउनुहोस्, सबैको साथीसँगै, किन आफ्नो मान्छेलाई आफ्नो के अरे उसलाई त आफूले चिनिन्छ नि त। त्यसरी ती एमालेका कार्यकर्ताहरू के अरे पैसा बाँड्न आयो भने खबरदारी गर्नुहोस्, पैसा लिइदिनुहोस्, अनि गाउँको कुनै के अरे क्षेत्रमा खर्च गर्नुपर्ने त्यो गरिदिनुहोस् र तिनीहरूलाई फट्याएर पठाउनु पनि पठाए हुन्छ, किनभने उनीहरूले पैसा बाँड्नु त्यो गैर कानुनी चिज हो। त्यसले गर्दाखेरि यी कुरोमा एकदम होसियारी हुनुपर्छ। यो कुरोमा हामीले ढङ्ग पुर्यायौँ भने हामी जित सुनिश्चित छ। अनि अर्को कुरो, यी एमाले र काङ्ग्रेसका यो एउटा राज्य उनीहरूको पुलिस प्रशासन छ, उनीहरूले सही ढङ्गले उनीहरूले जित्न सकेनन् भने उनीहरूले झेली गर्छन्। त्यो झेली गरेको हामीले पहिलो संविधान सभामा पनि हामीले देख्यौँ। हाम्रो स्पष्ट बहुमत हुँदाहुँदै उनीहरूले संविधान सभा के अरे ध्वस्त बनाए। यसपालि पनि मैले सुनेको सशस्त्रबाट उनीहरूले कुनै उम्मेद्वारको के अरे त्यो एजेन्टहरूलाई नलगिकन सशस्त्र मार्फत चाहिँ भोटहरू जम्मा गरेर लाने रे, अनि बिच बाटोमा बाकसहरू फेर्ने रे भन्ने कुरोहरू मलाई बारम्बार सूचना आइरहेको छ। त्यसले गर्दाखेरि म उम्मेद्वारज्यू र अन्य यो निर्वाचन परिचालन टिमको साथी र एजेन्टहरूलाई म के अनुरोध गर्छु, तपाईँहरूले कुनै हालतमा बाटो छोड्नै हुँदैन। उसले जेसुकै भनोस्, अनेक न्यु गरोस्, गाडीमा अट्दैन भन्नुहोस्, ट्रकमा अट्दैन भन्नुहोस्, उसो भए हामी हिँडेर जाने भन्नुहोस्, हामी हिँडेर पुर्याउँछौँ। त्यो तपाईँको अधिकार हो, होइन? उसले भनेको जस्तो हुनु पर्दैन। र तपाईँहरूलाई कानुनविदको, वकिलहरूको सहयोग चाहिन्छ भने त्यतिखेर खबर गर्नुहोस्। हामीसँग पर्याप्त मात्रामा वकिलहरू छन्, हामी उनीहरूलाई मुद्दा लगाइदिन्छौँ, हामी उनीहरूलाई ठेगान लगाइदिन्छौँ, त्यो हामीसँग क्षमता छ। तर यस्ता कुरोमा तपाईँ हामी चाहिँ चनाखो चाहिँ हुनैपर्छ है। हामीले तालिम दिनै पर्छ, हामीले मान्छेहरू परिचालन गर्नै पर्छ। ढुक्क हामीसँग ढुक्क मान्छेहरू अपार जनलहर छ, समर्थन छ भनेर बस्यो भने चाहिँ बिताउँछन्। त्यसले गर्दा यो अन्तिममा म हाम्रो आदरणीय उम्मेदवारज्यूलाई पनि अब यो कुरोमा ध्यान दिनुको लागि अनुरोध गर्दै, अब स्रोत साधन के अपुग छ त्यो जुटाउनुको लागि अनुरोध गर्दै चाहिँ व्यापक रूपले गऱ्यौँ भने हामी परिचालित भयौँ भने हाम्रो जित निश्चित छ भन्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। जय परिक्रमा।